आजको इस्यु अफ the डेमा स्वागत दर्शकवृन्द, म नवराज चालिसे। यति बेला कोभिडको महामारी बढ्दै गर्दा अस्पतालहरूमा अक्सिजनको अभाव झनै बढेको छ। अस्पतालका व्यवस्थापकहरू, अस्पतालका मालिकहरू नै यतिखेर सिसिएमसी र सिंहदरबारमा हाम्रो अस्पतालमा अक्सिजनको अभाव भयो, अक्सिजन चाहियो भन्दै जानुपर्ने अवस्था बनेको छ। त्यसै गरी उद्योगहरूमा, अक्सिजन उद्योगहरूमा बिरामीका आफन्तहरू, सङ्क्रमितका आफन्तहरू अक्सिजनको जोहो गर्न जान थालेका छन्। भनेपछि अक्सिजन जस्तो अत्यावश्यक वस्तुको आपूर्ति किन सहज हुन सकिरहेको छैन, एउटा पाटो। अर्को पाटो, जनस्वास्थ्यको समस्या झन बढी जटिल किन बन्दैछ? आखिर हाम्रो कमजोरी कहाँनिर रह्यो कि अस्पतालहरू, सरकारी अस्पताल र सार्वजनिक स्वास्थ्य प्रणालीमा कहाँ कमी कमजोरी रहे र अहिले पछिल्ला दिनहरूमा नेपालको स्वास्थ्य प्रणालीमा देखिएका असफलता, त्रुटि, कमी कमजोरीलाई यतिखेर सरकारी स्वास्थ्य सेवाले पनि जिम्मेवारी लिन सकिरहेको अवस्था छैन। र यति भन्दै गर्दा कि निजी अस्पतालहरू र सरकारी अस्पतालमा देखिएका समस्या र जनस्वास्थ्यका समस्यालाई जनस्वास्थ्यविदहरूले कसरी हेरिरहेका छन् यति बेला भन्ने विषयमा आज हाम्रो छलफल केन्द्रित रहनेछ। आजको छलफलमा जोडिनु भएको छ जनस्वास्थ्यविद डाक्टर बिन्ज्वला श्रेष्ठ। त्यसैगरी हामीसँग प्राइभेट हस्पिटल एसोसिएसनका तर्फबाट सदस्य लोकबहादुर टन्डनसँग पनि हामी कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो कुराकानीको क्रममा जोडिनु भएको छ जनस्वास्थ्यविद र जनस्वास्थ्यका विभिन्न पक्षहरूका बारेमा र जनस्वास्थ्यका अवस्थाका बारेमा लेख्दै त्यसै विचार विमर्श गर्दै आउनुभएकी जनस्वास्थ्यविद डाक्टर बिन्ज्वला श्रेष्ठ, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद नवराजजी, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
आजसम्म आरामै छु, भोलि के हुन्छ थाहा छैन, स्थिति अलिक खराबै छ, के छ के गर्नु।
यहाँहरूले जनस्वास्थ्यको क्षेत्रमा अध्ययन गर्नुभयो, अध्यापन गर्नुहुन्छ, पढाउनुहुन्छ र अनुसन्धान गर्नुभएको छ।
हजुर हजुर।
यतिखेर विदेशको अवस्था पनि देखिरहनु भएको छ। वास्तवमा नेपालको यतिखेर जनस्वास्थ्यको अवस्था किन जटिल बन्दै कम र हाम्रा कमी कमजोरीहरू एकपछि अर्को देखिँदै गएका छन्? कहिले अक्सिजन पाइँदैन, कहिले अस्पतालमा बेड हुँदैन, कहिले भेन्टिलेटरको अभाव हुन्छ। यो भएको के यहाँहरूले बाहिरबाट हेर्दा के कस्ता कुराहरू देखिरहनु भएको छ यति बेला?
अहिले हाम्रो चाहिँ जनस्वास्थ्यको अब धेरै जसो अब मृत्यु दरहरू पनि बढ्दैछ होइन, सिरियस बिरामीहरू हस्पिटलमा बेड नपाएर बाहिर बाहिर ट्रिटमेन्ट गरेको, अक्सिजन नपाएको त झन् प्रष्टै तपाईँले पनि भनिसक्नुभयो। यो सबै कुराहरू चाहिँ बिरामी भइसकेपछि, सिरियस भएपछि म्यानेज गर्ने कन्टेक्स्टमा हस्पिटलबाट सेवा दिने कुराहरूको स्रोत साधनहरूमा कमी कमजोरी भएको भन्ने कुराहरू जताउँछ र यसमा दिनदिनै मृत्यु भएको कारण चाहिँ अब त्यो सर्भिसहरूलाई चाहिँ नि चुस्त दुरुस्त रूपमा गर्नु नसकेको कारणले हो भन्ने लाग्छ। र यसको पूर्व तयारी चाहिँ हाम्रो राम्रोसँगले भएन कि भन्ने लाग्छ, किनभने इन्डियाले हामीलाई एक महिना अगाडि नै हिन्ट दिइसकेको हुन्छ क्या। जहिले पनि इन्डियामा यति केस आयो, यति भयो भन्ने बित्तिकै हामीले एक महिना टाइम पाउँछौँ त्यो तयारी गर्नलाई, तर हामी कहाँ तयारी त्यो किसिमको भएन कि भन्ने लाग्छ। तर अब जेसुकै भए तापनि सरकारले आफ्नो तयारी अहिलेको अवस्थामा विभिन्न सञ्चार माध्यमहरूमा आएको न्युजहरू अथवा हामीले उद्योग वाणिज्यमा काम गर्ने हाम्रो साथीहरूसँग छलफल गर्दा र अस्पतालका साथीहरूसँग कुरा गर्दा चाहिँ सरकारको विज्ञप्तिहरू पनि आउँदा चाहिँ अब कसरी अहिले चाहिँ उनीहरूलाई त्यो सिभियर केसहरूलाई बचाउने कुरामै सबैको फोकस छ र विभिन्न मिडियामा पनि त्यही विषयमा कहिले बेड चाहियो, कहिले यो चाहियो भने बचाउने कुरा नै अहिलेको प्राथमिकतामा छ र गर्नु पनि पर्छ। तर साथसाथै त्यो भिडलाई कम गर्नुको लागि, अस्पतालमा आउने भिडलाई कम गर्नुको लागि समुदायमा नै हामीले रोकथाम र नियन्त्रणको कामहरू चाहिँ सँगसँगै गर्नुपर्ने हो। त्यो काम चाहिँ भएको छैन भन्ने हामीलाई लाग्छ। किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा गाग्रोमा तल पानी चुहिन्छ भने माथिबाट जति पानी राखे पनि तलबाट चुहिरहन्छ के, तर त्यो प्वाल टाल्ने काम त हामीले गर्नु पर्यो नि। त्यो भनेको रोकथाम र नियन्त्रणको काम हो। समुदायमा नै हामीले कन्ट्याक्ट ट्रेसिङ गर्ने, टेस्टको दायरा बढाउने, एन्टिजेन टेस्ट गरेर हुन्छ कि PCR गरेर हुन्छ कि गरेर त्यो रोग लागेको र नलागेको मान्छेलाई छुट्याएर राख्ने, ट्रेसिङ गर्ने र आइसोलेट गर्ने कुराहरू गर्यो भने त्यहाँबाट हामीले चाहिँ त्यो रोकथाम र नियन्त्रण गर्ने कामहरू चाहिँ गर्नुपर्ने हो। अब सरकारकै डाक्टर कृष्ण पौडेलले इडिसिटीको डाइरेक्टरले आफै लेखिराख्नु भएको छ, उपचारात्मक काम गरेर मात्रै रोगलाई देख्न सकिँदैन भनेर आफै लेख्नुहुन्छ। तर यो कार्यक्रमहरू यसरी गर्नुपर्छ समुदायमा भनेर गाइडलाइनहरू दिएर जनसमुदायहरूलाई परिचालन गर्नुको लागि कसले रोकेको छ? हामीहरूले त यसको लागि विभिन्न पालिकाहरूमा, वार्डहरूमा प्रेसक्रिप्सन दिइरहेको छौँ, यसरी काम गरौँ, हामी पनि आउँछौँ, हामी पनि सघाउँछौँ, कसरी गर्नुपर्छ भनेर हामीले योभन्दा पहिलाको मिडियामा पनि मैले ग्लोबल टिभीमा नि भनेको थिएँ, काठमाडौँ पोस्टमा नि भनेको थिएँ र विभिन्न इन्टरनेसनल साथीहरूलाई पनि यसरी काम गर्नु पर्यो, हामीले फन्ड रेज गरेर गर्नु पर्यो पनि भनिरहेछौँ। तर त्यतातिर चाहिँ काम भएको छैन। खालि अब हामी उपचारात्मक सेवा मात्रै लाग्यो भने हाम्रो रोगको स्रोत चाहिँ समुदायमा छ, समुदायमा चाहिँ हामीले काम नगरेसम्म यो चाहिँ झन् झन् भयावह भएर जान्छ। अब अक्सिजनको कुरा त मैले भर्खरै मात्रै पनि मेरो साथीहरूले मलाई फोन गरिराख्नु भएको थियो, यो अक्सिजन नेटवर्किङ कसरी भइरहेछ, यसलाई सरकारले एकत्रित गरेर इन्टिग्रेटेड रूपमा गरेको छ कि छैन भनेर मैले बुझ्दाखेरि एनबिआईको साथीहरूसँग बुझ्दाखेरि अहिले सरकारले सबै कम्पनीहरूसँग मिटिङ गरेर एससिसिएमसीले कन्ट्रोल गरेर अब काठमाडौँमा त अहिले के पनि बुझियो भन्दाखेरि जति डिमान्ड छ त्यसको प्रोडक्सन नै पुग्दैन। काठमाडौँको जति कम्पनीहरूले प्रड्युस गर्छ त्यतिले काठमाडौँको मागलाई नपुगेर उनीहरूले अरू अरू फ्याक्ट्रीहरूमा जस्तो विराटनगरतिर अरू अरू ठाउँहरूमा जहाँ माग कम छ त्यहाँ प्रोडक्सन धेरै छ भने त्यताबाट भए पनि काठमाडौँमा चाहिँ ल्याउनु पर्यो भनेर चाहिँ उहाँहरूले काम गरिराखेको भन्ने बुझेको छु। र साथसाथै कतिपय कम्पनी हजुर,
जस्तो मैले यहाँलाई एउटा कुरा जान्न खोजेको म्याम, एउटा कुरा जस्तो कि अहिले पछिल्लो दिनमा यहाँले भारतको अवस्थालाई नै अध्ययन गर्नुभएको छ र अहिले र हामी कहाँ पछिल्लो 24 घन्टाको अपडेटलाई हेर्ने हो भने नेपालमा पछिल्लो 24 घन्टामा थप 9271 जना कोरोना सङ्क्रमित फेला परेका छन्, जसमा मुलुकभर 18,411 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा 9271 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हामी कहाँ यो अवस्था सँगसँगै भारतसँग हामी जोडिएको छ, सीमावर्ती हाम्रा जिल्लाहरू छन्, हामी देखिरहेका छौँ अझै पनि भारतबाट खुलेआम रूपमा आउने जाने क्रम रोकिएको छैन। कि यो अवस्थालाई हाम्रो छिमेकी मुलुक भारत अहिले कुन अवस्थामा छ, कुन चरणमा छ, जस्तो अहिले भेरिएन्ट पनि नयाँ खालको पुरानो खालको अथवा दोस्रो तेस्रो लहर भनिएको छ भन्दै गर्दा जनस्वास्थ्य सङ्घले पनि हाम्रो अवस्था यो हो, हाम्रो चरण अब यो अवस्था छ, योभन्दा चाहिँ बिग्रियो भने हामी यो अवस्थामा जान सक्छौँ भनेर तपाईँहरूले कुनै एउटा अनुसन्धानमा नयाँ कुराहरू फेला पार्नुभएको छ?
अब तपाईँलाई मैले हामीहरूले चाहिँ आधार चाहिन्छ होइन, अब हामीले डाटा नै तथ्याङ्क नै सबभन्दा महत्त्वपूर्ण आधार हो, हामीले प्रक्षेपण गर्ने कति हुन्छ, कसरी तयार गर्नुपर्छ भन्नुको लागि। अब अहिले तपाईँले 9000 भनिराख्दाखेरि मैले कतिवटा ल्याबबाट यो रिपोर्ट आएको भन्दाखेरि जम्मै 15-16वटा ल्याबबाट जिरो रिपोर्टिङ। त्यो भनेको के हो? यो डेटा त भ्यालिड होइन कि त्यो ल्याबहरूमा कामै नभएको हो कि जिरो रिपोर्टिङ किन भयो? हामीले पटक पटक सोधिरहेछौँ सोसियल मिडियाबाट, सरकारलाई डाइरेक्टली पनि यो जिरो रिपोर्टिङ किन हुन्छ ल्याबबाट? त्यो सबै ल्याबबाट रिपोर्ट गर्ने हो भने डेटा कहाँ पुग्छ? अहिले तपाईँ उहाँहरूले यो 9000 नै धेरै छ, यसैमा हामी काम गरौँ भनेर त्यो जिरो रिपोर्टिङ भएको हो कि त्यो ल्याबहरूमा चाहिँ रिएजेन्ट नभएर रिपोर्टिङ नभएको हो कि? हामीले अरू एक दुईवटा हस्पिटलमा सोद्धाखेरि हामीसँग काम गरिरहेको छौँ, अहिले रिपोर्ट गर्नुको लागि इन्टरनेटको समस्या भएर पोर्टलमा डाटा राख्न नपाएर सरकारको मन्त्रालयबाट डेटा चाहिँ रिपोर्टिङ देखाइराखेको छैन भन्ने पनि हामीले कतिपय अस्पतालबाट धेरै अगाडि थाहा पाएको छौँ। त्यसकारण यो डेटा आफैमा चाहिँ नि भ्यालिड डेटा हो कि होइन भन्ने कुरामा हाम्रो प्रश्न छ।
डाक्टर साहब, जस्तो अहिले हामी कहाँ कुल सङ्क्रमितको सङ्ख्या यति बेला हामीले कुराकानी गर्दै गर्दा 4 लाखभन्दा बढी भइसकेको छ भने हामी अब कुन अवस्थामा स्टेजमा जाँदैछौँ त?
तर जेसुकै हो
हामी गत वर्ष कुन अवस्थामा थियौँ, अब यो कोरोनाको दोस्रो लहर बढ्दै गर्दा हामी अहिले कुन अवस्थामा छौँ? कि हाम्रा स्वास्थ्य निकायहरूले यो खालको कमी कमजोरी गरे अथवा भारतमा यो अवस्था छ कि भारतमा जस्तै नेपालमा पनि हुने हो कि के हो त?
यस्तो छ। अब अस्ति पनि हाम्रो डाक्टर अनुप सुवेदीहरूसँग हाम्रो छलफल भएको थियो। साँच्चै नै भन्ने हो भने डाटा भ्यालिड नभएको हुनाले प्रक्षेपण गरेको पनि मिल्दैन। तैपनि अहिले जति डाटा दिएको छ त्यसैको आधारमा कुरा गर्ने हो भने अहिलेको आउटपुट, अहिले देखिएको रोगहरू भन्ने, अहिले देखिएको कोभिड पोजिटिभ भनेको आजभन्दा 15 दिन अगाडिको हाम्रो एक्टिभिटिजको आउटकम हो। त्यो कुरा डक्टरहरूले आफै हामीले पनि भनिरहेको छौँ। भन्नुको मतलब आज हामीले अब यो निषेधाज्ञामा बस्दाखेरि हामी कति मास्क लगाएर हिँडिरहेको छौँ, कति आफूलाई सेभ गरेर हिँडिरहेको छौँ, यो सबै कुराहरूले यदि हामी चाहिँ आफूलाई सजग गरेर बसिरहेको छौँ भनेदेखि अब आउने 15 दिनमा चाहिँ गर्छ कि भन्ने हाम्रो आशा हो। तर अब त्यो गरेको छैन भनेदेखि फेरि झन् बढेर जान्छ। तर बढेर जान्छ भनेपछि अब यो अहिलेको बेडहरू चाहिँ पुग्दैन, अक्सिजन पुग्दैन, डक्टरहरू नर्सहरू पुग्दैन भनेर यति बढ्छ भनेर चाहिँ प्रक्षेपण गरेर बढाउनु पर्ने कुरामा चाहिँ ढिलो भइसक्यो वास्तवमा भन्यो भने। अझै पनि अब के अरे त्यसमा त्यो एउटा लाइफ सेभिङ एक्ट, लाइफ सेभिङ जीवनलाई नै बचाउने कुरा र प्राथमिकता दिएर एउटा ठुलो समूहले काम गर्नुपर्ने, अक्सिजन चाहिन्छ, बेड चाहिन्छ, डक्टर चाहिन्छ, भेन्टिलेटर चाहिन्छ, आइसियु चाहिन्छ, यो विषयमा एउटा ठुलो ग्रुपले काम गरिराख्नुपर्छ। साथसाथै मैले अघि तपाईँलाई भने समुदायमा पनि नियन्त्रण र रोकथामको लागि हामीले मास्क नलाउनेलाई लाउनु पर्यो, डिस्टेन्स गर्नु पर्यो, भिडभाड गर्नु भएन। मैले हिजो म बजारमा जाँदाखेरि भाटबटेनीमा त्यतिकै भिड छ। तपाईँ 2 घन्टा खोलिदिएपछि त्यो भिड भएपछि इन्डोरमा राम्रोसँगले सफा नगर्ने हो, डिस्टेन्स नगर्ने हो, त्यहाँ रोग त्यहाँ चाहिँ सिम्टम नभएको मान्छेहरू कति छ होला, त्यहाँबाट सरिरहेको छ कि छैन? उनीहरूले मास्क त्यति बेला लाउनु त लगाएको छ, तर मास्क कसरी लगाएको छ? डबल मास्क लगाएको छ कि छैन? अहिले साइन्टिस्टहरूले एउटा मात्रै मास्क लगाएर हुँदैन, एउटा कपडाको मास्क र सर्जिकल मास्क दुईटा लगाएर हिँड्नुपर्छ भनेर अस्ति भर्खर मात्रै मोनिका गान्धीसँग हाम्रो इन्टरनेसनल टिमसँग अमेरिकामा इन्टरभ्यू हुँदाखेरि, वेबिनार हुँदाखेरि उहाँले त्यस्तो प्रेसक्रिप्सन दिइराख्नु भएको छ। त्यस कारण यो अहिले मास्कमा पनि स्पेसिफिक यसरी लाउनुपर्छ भनिरहेको र घरभित्र बस्दाखेरि झन् धेरै इन्फेक्सन सर्ने, सर्फेसमा नै हावामै छ यो। अब मान्छेबाट खोकी लाग्दा सर्ने मात्रै होइन, यो हावामै छ भनिसकेपछि घरभित्र छ मिटिङहरू नगर्नु भन्ने खालको कुराहरू पनि आइरहेछ। तर अब हाम्रो त हिजो त त्यत्रो 5-6 घन्टा त पार्लियामेन्टेरियनहरू मास्क लगाएर हामी सबै नेगेटिभ हौँ भनेर मिटिङ गर्नुभएको छ। मलाई त शङ्का लाग्छ त्यहाँ उहाँहरूले कहिले स्वाब दिनुभएको थियो, त्यो स्वाब दिएपछि उहाँहरू कति आइसोलेट भएर बस्नु भएको थियो कि थिएन, मास्क लगाएर डिस्टेन्स गर्नुभएको थियो कि थिएन। मलाई त त्यहाँ पनि अब फेरि कसैलाई पोजिटिभ आउँछ कि जस्तो पनि लाग्छ। त्यसैले हेर्नुहोस्, यो सबै कुराहरू प्रक्षेपण गर्नुको लागि हाम्रो बानी व्यवहारमा हामीले कसरी गरिरहेको छौँ एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले त्यति गरेर मात्रै हुँदैन, कन्ट्याक्ट भएको मान्छेलाई ट्रेसिङ गरेर हामीले आइसोलेट गरेर हामीले नियन्त्रण गर्ने, रोकथाम गर्ने काम सँगसँगै गरेनौँ भने यो त बढेको बढेकै हुन्छ। यो खोला के अरे धाराबाट पानी छोडेको छोडेको बन्द गर्ने काम चाहिँ यहाँ गर्नै पर्छ। मैले तपाईँलाई अब अवस्था चाहिँ झन् झन् बिग्रिएर जान्छ, यति मात्र भन्न चाहन्छु।
भनेपछि राजनीतिक भेटघाटहरू झन् बढेको छ यतिखेर। नयाँ सरकार बनाउने कि सत्ताको खेल चलिरहँदाखेरि यतिखेर दलका नेताहरू निकै दौडधुपमा लागेको अवस्था छ। घरि बालुवाटार, घरि सिंहदरबार, घरि अथवा देउवा निवास अथवा प्रचण्ड निवास, जे भनौँ।
हजुर हजुर हजुर।
र यदि भिडभाड बढ्दै गर्दा यो खालको चाहिँ संस्कृति एकातिर हामी भिडभाड पनि रोक्ने भनेको छौँ, तर अर्को चाहिँ निषेधाज्ञा पनि लागेको छ, तर एक किसिमको फेरि भिडभाड बढेको देखिन्छ यहाँले भन्नुभएको जस्तो। यसो भनिरहँदाखेरि के त हामी अब यो कोरोनाकोलाई नियन्त्रण गर्न निषेधाज्ञा पनि लागू भएको छ, लकडाउन पनि लागू भएको छ, त ग्राफ चाहिँ बढेको छ नि, यसको रेसियो चाहिँ झन् बढ्दै गएको छ। यो भनेको के हो? हामी कहाँनिर चाहिँ असफल भयौँ त? नियन्त्रण गर्नलाई प्रयास गरेको देखिन्छ, तर यसको ग्राफ चाहिँ बढेको छ, यसको लहरहरू अथवा कोरोनाबाट सङ्क्रमित हुने नागरिकहरूको सङ्ख्या बढ्दैछ, झन् मानिसहरू दुःख पाइरहेको अवस्था छ भने कसरी बुझ्ने हामीले?
यो भिड नै मलाई लाग्छ धरहराको उद्घाटनमा कति मान्छे जम्मा भएको थियो तपाईँ देख्नुहुन्छ होइन? अब जनकपुरको प्रोग्रामहरू, भक्तपुरको प्रोग्रामहरू, थुप्रै यस्तो प्रोग्रामहरू योभन्दा अगाडि 2 हप्ता अगाडिको कुराहरूले अहिले हामी देखिरहेको छौँ। अब अहिले निषेधाज्ञा भएको हुनाले त्यति अब आउने दिनहरूमा नहोला कि भन्ने हो। तर मैले भनिरहेको छु, यो बिहान 2 घन्टा खोलेको बेलामा पनि मान्छेहरू त्यति भिड गरेर मास्क त लगाएको छ, तर मास्क लगाए पनि कुन किसिमले मास्क लगाएको, त्यहाँ तरकारी किन्नु जाँदा भिड डिस्टेन्स भनेको त म देख्दै देख्दिनँ भने त्यो कसरी सामानहरू किनिरहेको छ। अब हतार हतार सबैलाई हतार छ, बन्द हुन्छ भनेर तुरुन्तै तुरुन्तै सामान किन्नु परिरहेछ। अब त्यो एकदम जोखिम छ कि त्यहाँ। मलाई त्यसैले पनि मलाई के लाग्छ भने यो त कर्फ्यू जस्तो होइन नि, यो त त्यो 2 घन्टा मान्छे एक ठाउँमा जम्मा भइसकेपछि मास्क राम्रोसँग लगाएन, डिस्टेन्स गरेन भने त यहाँ कोही सिम्टम नभएको मान्छेहरू छ भने त उसले सारिरहेको छ। सिम्टम भएको मान्छे त ल मलाई सिम्टम भयो भनेर बस्छ, तर यहाँ सिम्टम भएको मान्छेहरूले पनि मलाई जनताहरूले पनि मैले अहिले भर्खर तपाईँलाई भन्दा 3 जना मैले यस्तो मान्छे भेटेँ कि 8 दिनपछि मात्रै डक्टरसँग सल्लाह गर्ने कि मलाई भएको छैन जस्तो डिनायल गरेर मलाई केही भएको छैन भन्दै बस्ने, अनि सिभियर भएपछि डक्टरसँग सल्लाह गर्ने, त्यो पनि भएन कि त्यो ढिलो भइसकेपछि गाह्रो हुन्छ। त्यो सर्वसाधारण जनताहरूले मलाई अलिकति रुगा लाग्यो, ज्वरो आयो भने तुरन्तै मेडिकल कन्सल्टेसन टेलिफोन गर्ने, सबै फोन नम्बरहरू आइरहेको छ टेलिमेडिसिन भनेर डक्टरहरूले तुरन्त यस्तो भयो भने यसो गर्नु भनेर नर्सहरूको आइरहेको छ।
डाक्टर साहब, एउटा कुरा डाक्टर साहब, जस्तो एउटा विषय मैले यहाँलाई यहाँ जान्न खोजेको, किन पछिल्लो दिनहरूमा स्वास्थ्य सेवा विभाग पनि जिम्मेवार रूपमा हामीले पाइरहेको छैनौँ, किनकि जे जस्तो अपडेटहरू आउनुपर्ने स्वास्थ्य सेवा विभाग अथवा स्वास्थ्य मन्त्रालय सम्बन्धित निकायहरूले जसरी अहिले काम गर्नुपर्ने त्यो जिम्मेवारीबाट हात उठाउँदै गएको हो कि नसकेको हो कि के हो त?
त्यो पनि एउटा ठुलो
हामी असफल बन्दै गएको हो। निजी अस्पतालहरूका मालिकहरू आज अक्सिजन सकियो भनेर सिसिएमसीको बैठकमा हुनुहुन्छ, हामीले भर्खर जानकारी पाएका छौँ स्टुडियोमै कि हाम्रा आज चाहिँ हामी आज अक्सिजन माग्न सिंहदरबार आइरहेका छौँ भनिरहनु भएको छ उहाँहरू भने आज सरकारी अस्पतालहरूमा पनि अक्सिजनको कोटा निर्धारण गरिएको छ, स्वास्थ्य सेवा प्रभावकारी हुन सकिरहेको छैन भनिरहँदा हामी कहाँ असफल चाहिँ के कुरामा भयौँ त?
हजुर,
हामी कहाँनिर चुक्यौँ हामी?
हामी दूरदर्शी भएनौँ, हामी प्लानिङ भएन। हाम्रो क्लिनिकल साइडमा, मेडिकल साइडमा लाइफ सेभिङको लागि यो टिमले यति तयारी गर्नुपर्छ, भारतमा यति भयो भने हामी कहाँ यो हुन्छ भनेर हिसाब किताब गरेर तयारी त्यहाँनिर त्यो ठाउँमा पनि भएन। प्लानिङ डकुमेन्ट खै सरकारले सर्कुलेट गरेको हरेक मिटिङ हरेक उसमा हेऱ्यो भनेदेखि खालि उर्दी मात्रै आइरहेको सर्कुलर। उर्दी कस्तो भने कहिले कन्ट्याक्ट ट्रेसिङ गर्नु, यसो गर्नु भनेर एउटा चिठी लेखेर आउँछ। त्यो गाइडलाइनमा पहिलादेखि छ नि। एउटा चाहिँ नि एउटा कम्प्रिहेन्सिभ प्लानिङ भन्ने हुनु पर्यो नि। वार्ड लेभलमा के हुने, पालिकामा के हुने, स्वास्थ्य कार्यालयबाट के गर्ने, हरेकले चाहिँ कोअर्डिनेसन संयोजन चाहिँ जिरो छ क्या अहिले। मैले मेरो वार्डको वार्ड अध्यक्षलाई दिनका दिन फोन गर्छु, मलाई बोलाउनुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ, हामी कम्तीमा आफ्नो वार्डमा त काम गरौँ, इन्फर्मेसन सिस्टम राखौँ, फाइबर ग्रुप बनाऊ, कहाँ कहाँ को कोलाई केस भइरहेछ, कसलाई कसरी सहयोग गर्नुपर्छ, सपोर्ट ग्रुप बनाऊ, टोल सुधार समितिलाई एक्टिभ गरौँ भनेर म दिनका दिन फोन गर्छु। उसले अब आजकल मेरो फोन पनि उठाउनु छोडिसक्यो कि। अब यो सबैलाई एक्टिभेट गर्ने को सबभन्दा ठुलो कमजोरी भनेको कोअर्डिनेसनै भएन, संयोजन नै भएन। यता लोकलमा पनि वार्ड र अब पालिकाले झन् फोनै उठाउँदैन है। अब यो सबभन्दा ठुलो समस्या देखिरहेको छु मैले। हेर्नुहोस्, अब हामीले त यसो हेर्दाखेरि मलाई कस्तो दुःख लाग्छ भने सबै हाम्रो स्वास्थ्यकर्मीहरू कस्तो दुःख गरेर काम गरिराख्नुभएको छ, धेरै हाम्रो स्वास्थ्यकर्मीहरू बिरामी भइराख्नु भएको छ, आफै चाहिँ हस्पिटलाइज भइराख्नु भएको छ। मेरै रिलेटिभ्सहरू अहिले 2-3 जना आइसियुमा छ, दिनका दिन मलाई बेड चाहियो, यो चाहियो भनेर फोन आइरहेको छ है। मैले सबैलाई के भनिरहेको छु भने अलिकति सिम्टम हुने बित्तिकै भनिहाल, एक दिन पनि एकछिन पनि ढिलो नगर र तुरुन्तै तिमीले त्यो गर्यो भने तिमीलाई बचाउन सक्छु। अब तैपनि 8 दिन 9 दिनसम्म के पनि भएको छैन भन्दै बस्ने यो चाहिँ एकदमै भएन। सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आज आमाको मुख हेर्ने दिनमा सबैलाई म भन्छु, कसैको आमा कता छ, अस्पतालमा होला के होला, मलाई साह्रै दुःख लागेको छ। सबैलाई म भन्छु मलाई चाहिँ रोग लाग्दैन, म सन्चो हुन्छु भनेर ढुक्क नबस्नुहोस्। अलिकति रुगा लागे जस्तो ज्वरो आए जस्तो भयो भने डक्टरसँग सल्लाह गरिहाल्नुहोस्, एकछिन पनि ढिलो नगर्नुहोस्। मैले अहिले यति नै भने नवराजी, अब दुःखको बेला छ, त्यो बेला मैले धेरै अर्काले के गरेन के गर्यो भन्दा पनि सरकार पनि अहिले बिरामी छ, स्वास्थ्य मन्त्रालय त झन् साँच्चै नै बिरामी छ। धेरै साथीहरूले फोन उठाउँदै उठाउनुहुन्न, धेरै नै गाह्रो छ उहाँहरूलाई, किनभने सुरुमा प्लानिङ गर्नुपर्ने हो, त्यो नगरिसकेपछि अहिले चाहिँ खालि एउटा हुन्छ नि प्लान गऱ्यो भने ठक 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 यसले यो गर्ने यो गर्ने भन्ने कोअर्डिनेसनमा काम हुन्थ्यो, त्यो भएन। अब कहाँ कहाँ पाल पऱ्यो त्यहाँ त्यहाँ टाल्दै हिँड्ने काम मात्रै भइरहेछ क्या। एउटा कम्प्रिहेन्सिभ एउटा विस्तृत प्लानिङ नभएको हुनाले पनि प्लान ए यो हो, प्लान बी यो हो, प्लान सी यो हो भनेर पब्लिक हेल्थ एक्सपर्टहरू राखेर डक्टरहरू बसेर गर्नुपर्ने हो। त्यो चाहिँ मैले डकुमेन्टहरू पाएको छुइनँ, त्योभन्दा पहिला चाहिँ थियो होइन, अब अहिले चाहिँ त्यो मैले देखिरहेको छैन नवराजी।
हजुर डाक्टर साहब, हामीसँग रहनुहोला। हामी यतिखेर कुराकानी गरिरहेका छौँ कार्यक्रम इस्यु अफ the डेमा।
हजुर।
आज हामी जनस्वास्थ्यको समस्याहरू जटिल बन्दै गर्दा नागरिकहरूले दुःख पाइरहेको विषयलाई लिएर यतिखेर चाहिँ नागरिकको समस्यालाई लिएर चाहिँ अस्पतालको फोन उठ्दैन, पालिकाहरूमा फोन उठ्दैन अथवा जनप्रतिनिधिहरूले पनि जति जिम्मेवारी लिनुपर्ने हो जिम्मेवारी लिन सकिरहेका छैनन् भन्ने गुनासोहरू पनि बढिरहेको छ। यो विषयमा अहिले हामीसँग जोडिरहनु भएको छ जनस्वास्थ्यविद डाक्टर बिन्ज्वला श्रेष्ठ। पालो भएको छ ब्रेकको।
आजको इस्यु अफ the डेमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी यतिखेर कोभिडको महामारी बढ्दै गर्दा अस्पतालहरूको व्यवस्थापन, जनस्वास्थ्यको व्यवस्थापन र नागरिकले भोगिरहेको समस्याका बारेमा कुराकानी गरिरहेका छौँ र छिमेकी मुलुक भारतमा यतिखेर कोभिडको महामारी बढ्दै गर्दा र हामी कहाँ पनि पछिल्ला दिनहरूमा कोभिडको महामारी बढ्दैछ। यद्यपि निषेधाज्ञा र लकडाउन जारी गरेकै अवस्थामा पनि कोभिडका बिरामी र सङ्क्रमितहरूको सङ्ख्या बढ्नुको कारण के हो त भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। जनस्वास्थ्यविद डाक्टर बिन्ज्वला श्रेष्ठसँग हामी कुराकानीको क्रममा छौँ। डाक्टर श्रेष्ठ, फेरि पनि यहाँलाई स्वागत छ। कि म अलिकति उदाहरणसहित यहाँसँग केही कुरा जान्न खोजिरहेको छु र धेरै पटक यो कुरा उठि पनि सकेको छ कि छिमेकी मुलुक भारतमा जसरी कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गर्दा आज विश्वभरि नै चिन्ता र चासो गरिएको छ भारतको अवस्थामा, र भारतसँगै जोडिएको हाम्रो छिमेकी मुलुक हामी त्यहीँसँगै छौँ र धेरै हाम्रो चाहिँ सीमानाकाहरू खुल्ला छ र खुला बोर्डर पनि छ।
हजुर हस्।
त्यसकारण गर्दा हामी कतै भोलि भारत जस्तै जोखिममा पर्दा हाम्रो मेडिकल साइन्स अथवा हामी जसरी हाम्रा अस्पतालहरूले धान्न सक्ने अवस्था हो कि होइन, कि हाम्रो जनस्वास्थ्य कर्मीहरू, हाम्रा चिकित्सकहरू, हाम्रा स्टाफ नर्सहरूले भोलि त्यो स्वास्थ्य कर्मीहरूले त्यो धान्न सक्ने अवस्था आउँछै आउँदैन, त्यो विषयमा यहाँहरूले सरकारलाई अथवा यहाँहरूको जनस्वास्थ्य सङ्घ पनि छ, यहाँहरू जनस्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ, त्यो विषयमा ध्यान आकर्षण गराउने बेला भएन र?
होइन, ध्यानाकर्षण त कतिपल्ट गर्ने, मैले अप्रिल 1 मा पनि तपाईँसँग कुरा गरेको थिएँ, मेको 1 मेमा पनि ग्लोबल टिभीसँग कुरा गरेको थिएँ, अब अझ पनि कुरा गर्दैछु। फेब्रुअरीको 23 तारिक नै हामीले थाहा पाएका छौँ कि त्यो इन्डियामा महाराष्ट्रमा चाहिँ त्यो एक हप्ताको ट्रेन्डमा हेर्दाखेरि 3000बाट झन्डै 8500 एक हप्ताभित्रमा बढेको भनेर वार्निङ दिएको थियो। भनेको फेब्रुअरीको कुरा मार्चभरि हामी के गर्यौँ? त्यति बेला हामीले बोर्डर एरियाहरूमा हामीले त्यो आउँछ र हामी कहाँ सर्छ भन्ने कुराहरूको तयारी त्यहाँनिर भएन। अब अहिले बोर्डरमा त्यस के भयो त, आउन थालिसकेपछि बल्ल हेल्प डेस्कहरू राखेर टेस्टहरू गर्ने, एन्टिजेन टेस्ट गर्ने, आइसोलेट पनि गरेन, क्वारेन्टाइन पनि गरेन, मास्क दिएर घर पठाए। त्यसले गर्दाखेरि त्यो गर्नु, त्यसो नगर्नुहोस्, त्यहाँ नै होल्ड गर्नुहोस्, उहाँहरूलाई गाउँमा नपठाउनुहोस् भन्दा भन्दै पठाएपछि अब त धान्नै नसक्ने भयो। अब देखिहाल्नुभयो कति फैलियो होइन। अब तैपनि अब हामी कहाँ भारतको जस्तो परिस्थिति हुँदैन भनेर हामी अहिले भन्न सक्दैनौँ। त्यो नहुन दिनको लागि हामीले समुदायमा काम गरौँ, नियन्त्रण र रोकथामको काम गरौँ, बोर्डरलाई अझै पनि हामीले टाइट गरौँ र त्यसरी मास्क मात्रै लगाउनु दिएर एन्टिजेन टेस्ट गरेर गाउँ गाउँ फेरि नपठाउँ, त्यहाँ नै हामीले होल्डिङ सेन्टरहरू बनाऊँ भन्दाखेरि अहिले भर्खर म न्युज पढ्दैछु कि काकरभिट्टामा होल्डिङ सेन्टर भर्खर बन्यो अरे भन्ने सुन्छु। अब पहिलाकोहरू कता गयो? यो सबै कुराहरूले गर्दाखेरि सबै कुरामा हामी चाहिँ नि समस्या आएपछि काम गर्न थाल्ने कि फेरि पनि हाम्रो प्लानिङ नै भएन, मैले भनिरहेको छु। अब बिरामी भइसकेपछि हाम्रो नर्सले, डाक्टरले, अस्पतालले भ्याउँछ त भन्दाखेरि भ्याउँदैन, सिधा भ्याउँदैन। त्यसकारण हामीले के भनिरहेछौँ, स्टुडेन्टहरू, मेडिकल स्टुडेन्टहरू अब पास गरेर अब रिटायर भएको डक्टरहरू, यिनीहरू सबैहरूलाई पनि ल्याउनु पर्यो। पब्लिक हेल्थ वर्करहरू, पब्लिक हेल्थ स्टुडेन्टहरू अहिले चाहिँ पास गरेर रिजल्ट जाँच दिएर रिजल्टमा बसेको कति छ, तिनीहरूलाई पनि मोबिलाइज गर्नु पर्यो। र यो अस्पतालको भिड नियन्त्रणको कुरा गर्नु, अब जेठ 2 गते भ्याक्सिन पनि लगाउँदैछ भनेर आज न्युज आइरहेको छ। त्यो भ्याक्सिन लगाउने बेला भिड नियन्त्रण गर्नु पऱ्यो कि परेन? यस्तो फैलिएको बेलामा भ्याक्सिन पनि लगाउनु पर्ने नै छ। भनेपछि यो जम्मै वर्क फोर्सलाई चाहिँ एक ठाउँमा ल्याएर काम गराउनुहोस् भनेर मैले चाहिँ लास्ट इयरको मेको 8मा पनि दिलभूषणजीलाई यही कुरा भन्नु चाहिँ शिक्षा र स्वास्थ्यको संयन्त्रण नमिलिकन यो वर्क फोर्स नल्याइकन चाहिँ हामी चाहिँ गर्न यो बाटो पार लाउन सक्दैनौँ है भनेर भनेको भनेकै छौँ। तर मन्त्रालयमा पटक पटक जाँदा पनि हाम्रो कुरा सुनिएन, नसुनेपछि अब हामीले हाम्रो आवाज भनेकै तपाईँहरूलाई भन्ने हो, तपाईँहरूलाई भन्ने हो। तपाईँहरूलाई भनिसकेपछि कता कताबाट मन्त्रालयले सुन्छ अनि एउटा एउटा विज्ञप्ति निकाल्छ, एउटा एउटा सर्कुलर निकाल्छ। तर हो एउटा कम्प्रिहेन्सिभ प्लान गर्नुलाई मिटिङ गरेर छलफल गरेर के गरौँ त भन्ने सल्लाह गर्नु कहिले पनि बनाउँदैन। अब के गर्ने त नवराजजी, अहिलेको परिस्थिति यस्तै छ, मैले यति नै भने।
जस्तो अर्को एउटा विषय अघि यहाँले भन्दै हुनुहुन्थ्यो, अस्पतालमा बेड पाइँदैन, अक्सिजन पाइँदैन, फोनहरू उठ्न छोडिसकेको भन्दै गर्दा आज हामीले अर्को एउटा पाटोको विषय पनि कुराकानी गर्नुपर्छ कि श्रमिक, मजदुर, विपन्न परिवार जो यति लामो समय निषेधाज्ञा छ, लकडाउन छ, लामो समयदेखि रोजगारी गुमाएको अवस्था छ होइन, यस्तो अवस्थामा त्यस्ता वर्गलाई पहिचान गर्ने यहाँले अघि भन्नुभयो नि, चाहिँ पालिकाहरू अथवा स्थानीय तहहरू अथवा स्थानीय पालिका वडाहरूले पहिचान पनि गरेको देखिँदैन। चाहिँ गत वर्ष जे जस्तो प्रयास गरेको थियो पालिकाहरूले, अहिले त्यो प्रयास पनि नगरेको, फोन पनि रेस्पोन्स नगरेको भन्दै गर्दा विपन्न नागरिकहरूको अवस्था झन् बढी जोखिम हुन सक्ने देखिँदैन।
धेरै नै छ, जोखिम छ। लास्ट इयर त बरु अलिअलि भए पनि राहत प्याकेज भनेर वार्ड अफिसरहरूले बाँडेको थियो। अहिले त त्यो विषयमा पनि केही कोही बोलेको देख्दिनँ। बरु यो हाम्रो सानो प्रयास, यो युथ ग्रुपहरूले ठाउँ ठाउँमा खाना खुवाइराखेको देख्छु म। सरकार त कहाँ छ कहाँ छ मलाई थाहा पनि छैन यो विषयमा चाहिँ, कतै बोलेको देख्दिनँ। उनीहरू के गरेर बसिरहेछ। त्यसैले हामीले एउटा चाहिँ इमर्जेन्सी सेल्टर भन्ने टाइपको, जसलाई चाहिँ पोजिटिभ भयो घरमा पनि बस्न दिँदैन, अब बाहिर निकालिदिन्छ भने उनीहरूलाई बस्ने एउटा इमर्जेन्सी सेल्टर चाहिँ राख्नु पर्यो, वार्ड वार्डमा गर्नु पर्यो भनेर पनि हामीले आवाज उठाएको छौँ। तर यहाँ मैले के एउटा प्र्याक्टिकल प्रब्लम देखिरहेको छु वडा अफिसहरूको पनि भने
जस्तो अहिले हाम्रो के पनि देखिँदैन भन्दै क्वारेन्टाइन केन्द्रहरू पनि जसरी क्वारेन्टिनहरू बनाउनु पर्ने हो, आइसोलेसन सेन्टरहरू बनाउनु पर्ने हो, एकदमै कम, कहीँ पनि देखिँदैन। त्यो
त्यो संस्थागत आइसोलेसन सेन्टर यो कुराहरू कुरा गर्दाखेरि अस्ति एउटा सरोकार भन्ने कान्तिपुर टेलिभिजनमा डाक्टर जागेश्वरले आन्सर दिइराख्नु भएको सुनेर म छक्क परेँ कि उहाँले के भन्नुहुन्छ भने संस्थागत क्वारेन्टाइन बनाएर के गर्ने, कोही बस्नु मान्दैन, तपाईँ बस्नुहुन्छ, उहाँहरू बस्नु मान्नुहुन्न, त्यसै घर पठाइदिएछु, होम क्वारेन्टाइनमा बस्नु भएको, त्यस्तो जवाब दिएर हुन्छ। कति त्यो किन हामीले गर्नु, साइन्टिफिक तरिकाले क्वारेन्टाइन नबनाएको हुनाले मान्छेले बस्नु नचाहेको हो नि त। क्वालिटीको चाहियो नि त, राम्रोसँगले मान्छेलाई मान्छे जस्तो गरेर राख्नु पर्यो। पब्लिक हेल्थ मापदण्डलाई विचार गरेर चाहिँ नि उनीहरूलाई छुट्याएर राम्रोसँगले खानपिनको व्यवस्था गरेर राख्नु पर्यो नि। त्यसरी राख्नलाई चाहिँ केले रोकेको छ? दुई चारवटा बाटोघाटोको बनाउने बजेटहरू यतातिर ल्याउनु हुँदैन वडा अध्यक्षहरूले? अनि बाटो चाहिएको छ कि मान्छे बचाउनु परेछ, किन यो विषयमा बोल्दैन यिनीहरू, कसले रोकेको छ? अब भोट चाहिँ त्यही जनताले त्यो वडाले भोट दिएर जितेर वडा अध्यक्ष भयो, पालिकाको मान्छेहरू पनि तिनीहरूले नै दिएर भोट दिएर जित्या हो। तर त्यहाँ चाहिँ बजेट त नभएको होइन त, त्यो बजेटहरूलाई उनीहरूले ड्र्याग गर्नु सक्दैन। मैले नबुझेको कुरा चाहिँ यो के भने इच्छा शक्ति नभएको हो कि यो रोडमा निस्क्यो भने मलाई कोरोना लाग्छ म मर्छु भनेर डर लागेर ननिस्केको हो कि यिनीहरूलाई किन लाज लाग्दैन? हुन त अब हाम्रो मेन स्ट्रिम पोलिटिक्स नै यस्तै छ होइन। हिजो पनि अब अविश्वास प्रस्तावको कुरा त्यत्रो त्यहाँ भयो। अब म पब्लिक हेल्थको मान्छेले भन्दा म भएको भए त त्यो मिटिङ गर्नै हुँदैन थियो भन्छु। अब आफूले देशको विडम्बना त्यस्तो पनि हेरेर रमिते भएर बस्नु परेन, के गर्ने नवराजी?
हो, जसो यहाँले धेरै विषयहरू उठाइसक्नु भएको छ, स्थानीय तह पालिकाहरू पनि जिम्मेवार बन्न सकिरहेका छैनन्, केन्द्र सरकार सङ्घीय सरकारको आफै सत्ता लडाइँमा छ भनिरहँदाखेरि एउटा सानो विषय कि अहिले कोभिडको महामारी चल्दै गर्दा अहिले सीमावर्ती नाकाहरूबाट हाम्रा नागरिकहरू प्रवेश गर्दै गर्दा ती आएका नागरिकलाई कमसेकम आइसोलेसन सेन्टरमा एउटा व्यवस्थित तरिकाले राख्ने हो एउटा पालिकाहरूले, गाउँपालिकाले अथवा वडा स्तरमा। त्यसको लागि प्रदेशमा बजेट छ, आज त्यो प्रदेशको बजेट खर्च हुन सकेको छैन, विकासको कार्यक्रममा खर्च हुन सकेको छैन। कमसेकम स्वास्थ्यमा खर्च गर्ने, जिल्ला अस्पतालमा सहयोग गर्ने, सामुदायिक चाहिँ हस्पिटलमा सहयोग गर्ने, क्षेत्रीय अस्पतालमा सहयोग गर्ने, पारदर्शी रूपमा चाहिँ सहयोग गर्ने हो भने त गर्ने ठाउँ त छ नि त।
किन नहुनु? मेरो साथीहरूले मलाई भनिराख्नु के भएको छ भने काठमाडौँको मेट्रोपोलिटनको मेयरसँग कुराहरू हुँदा, मिटिङ हुँदा, ल यो वार्ड वार्डमा चाहिँ कामहरू गर्नु पर्यो, नियन्त्रण रोकथामको काम गर्नु पर्यो भन्दा अस्पतालमा बेडहरू बनाउने, डाक्टर बढाउने, आइसियु बढाउने, भेन्टिलेटर बढाउने, यसै मात्रै उहाँहरूको इन्ट्रेस्ट छ कि। मैले त्यसो भनेको, त्यसो भन्दा त्यो गर्नु हुँदैन भनेको होइन, त्यो गर्नुपर्छ, त्यो पनि प्रायोरिटी नै हो। तर साथसाथै यतातिर पनि गर्नु पर्यो भनेर भन्दाखेरि यो विषयमा स्थानीय सरकारको नेताहरूले सुन्नै चाहँदैन कि हामी त भन्दा भन्दा थाकिसक्यौँ भने उनीहरूलाई खालि हजुर
भनेपछि फोनै उठ्दैन अहिले यति बेला होइन, फोन पनि उठ्न छोडिसकेको छ पालिकाहरूको अथवा जनप्रतिनिधिहरूको अथवा विधायिका सांसदहरूको पनि फोन उठ्न छोडिसक्यो।
उठ्दैन, फोन उठ्दैन, फोन उठ्दैन, गाह्रो छ।
यो अवस्थामा नागरिकले झन् बढी शास्ति पाउने र विपन्न नागरिक झन् बढी समस्यामा पर्ने मतदाताको रूपमा मात्र रहेर त भएन, कम नागरिकको स्वास्थ्य सेवा अत्यावश्यक सेवाको आपूर्तिमा खबरदारी गर्दै गर्नुहोला जनस्वास्थ्यमा। र यहाँले समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद, विशेष धन्यवाद।
हजुर नवराज, एउटा सानो कुरा थपु है।
हस् भन्नुहोस् एकदम।
हामीहरू सबैजना चाहिँ हामीलाई अब भ्याक्सिन आउँछ, हामीलाई भ्याक्सिन लगाएपछि हामी बचिहाल्छौँ भनेर हाम्रो साथीभाइ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले केयरलेस गरेको हुनसक्छ होइन। भ्याक्सिन लगाइसकेकोहरूलाई अलिअलि कम मात्रामा रोग भएको र उनीहरू छिटै निको भएको पनि राम्रो देखिएको छ।
हाम्रो देशमा सबैजनालाई भ्याक्सिन लाउने कार्यक्रमहरू धेरै छिटो आउँछ भन्ने हामी धेरै आशावादी नभइकन हामीले अहिले जनस्वास्थ्यको मापदण्डलाई नै मास्क लगाउने, डिस्टेन्स गर्ने, भिडभाड नगर्ने कुरामा नै हामीले अहिले प्राथमिकता दिनु पर्यो र आफू सजग हुनु पर्यो। भ्याक्सिन आएको दिनमा भ्याक्सिन लगाउनलाई पनि अगाडि बढ्नु पर्यो है। यति मैले चाहिँ सबैलाई भनेको छु र अलिकति पनि सिम्टम भयो भने, लक्षण भयो भने तुरन्त डक्टरहरूसँग सल्लाह गर्नु होला।
हामी जोसुकैले पनि छिटोभन्दा छिटो खोप लगाउने, भ्याक्सिन पाउने बित्तिकै अथवा खोप पाइने बित्तिकै भन्ने कुरालाई उहाँले फेरि पनि आफ्नो केही समय माग्नुभएको छ।
धन्यवाद। हजुर।
समय दिनुभएको लागि पनि धन्यवाद। आज हामीसँग इस्यु अफ the डेमा जोडिनु भएको थियो जनस्वास्थ्यविद डाक्टर बिन्ज्वला श्रेष्ठ। र पछिल्लो दिनहरूमा कोभिडको महामारी बढ्दै गर्दा अस्पतालमा बेड, अक्सिजन, भेन्टिलेटर, आइसियुको अभाव छ, तर फोन उठ्दैन हाम्रा विधायकज्यूहरूको अथवा सांसदको अथवा पालिका प्रमुखहरूको, मेयरहरूको अथवा वडाध्यक्ष अथवा जनप्रतिनिधिहरूको भन्ने गुनासो जनस्वास्थ्यविदहरूले पनि गर्न थालेको अवस्था छ भने अस्पतालका सञ्चालकहरू अथवा अस्पतालका व्यवस्थापकहरू यतिखेर अक्सिजनको जोहो गर्दै हिँड्न थाल्नुपर्ने अवस्था आएको छ। यिनै विषयमा आज हामी कुराकानी गरेका थियौँ र आजका सहभागी अतिथिलाई पनि धन्यवाद दिँदै कार्यक्रम इस्यु अफ the डेको समय आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।